नमस्कार, यहाँलाई स्वागत छ। मनचङ्गा त लोटामो गङ्गा। तपाईँ जहाँ रहनुहोस् संसारमा तपाईको मन स्थिर छ भने तपाईलाई सुख प्राप्ति हुन्छ र तपाईँ जहाँ रहे पनि आनन्दले रहन सक्नुहुन्छ। तर तपाईँ आनन्दित हुनुहुन्न भने जहाँ गए पनि तपाईको मन अस्थिर रहन्छ र अस्थिर मनले संसारमा जे जस्तो वस्तुहरू उपलब्धि हासिल गरे पनि तपाईँ दुखी नै रहनुहुन्छ। सन्दर्भ कोट्याउँदैछु म दक्षिणी गोलार्धको आकाशमुनि विस्तारित अस्ट्रेलियाको र अस्ट्रेलियासँग तपाईँ कुनै न कुनै रूपले गाँसिँदै हुनुहुन्छ, गाँसिसक्नु भएको छ अथवा गाँसिनेवाला हुनुहुन्छ भने पक्कै पनि यो जानकारी तपाईँको लागि काम लाग्न सक्छ। जीवनका लागि पिआर हुनुपर्छ, तर पिआरका लागि जीवन होइन। हामी सदैव पिआरका लागि अथवा कुनै उपलब्धिका लागि विदेशतिर तानिन्छौँ। तर एकपटक तपाईँ गहिरिएर सोच्नुभयो भने तपाईँलाई यो धरतीमा जन्मदै यो परमात्माले धरतीको पिआर त दिएकै छ नि। तसर्थ तपाईँको मन सन्तोष छैन अथवा तपाईँको मनमा नकारात्मकताले घेरिएको छ अथवा मनमा विषादी कुराहरूले भरिएको छ र तपाईँ नयाँ काम गर्न सक्नुहुन्न र तपाईँमा चाहिँ जाँगर छैन, लोभले भरिएको छ, मोह छ र तपाईँ शिथिल हुनुहुन्छ भने तपाईँले अस्ट्रेलिया अमेरिकाको मात्र होइन मङ्गल ग्रहको पिआर पाए पनि तपाईँ सुखी हुन सक्नुहुन्न। तसर्थ अस्ट्रेलियामा गाँसिएर कसरी सुखी हुने त? यदि तपाईँ नेपालबाट अस्ट्रेलियातर्फ प्रस्थान गर्दै हुनुहुन्छ शिक्षाको लागि अर्थात् विद्यार्थी बनेर भने पक्कै पनि तपाईँले यो कुरो सोच्नु पर्यो कि सदैव तपाईँले जहाँ जान लागेको हो त्यो जान लागेको गन्तव्यको भौगोलिकता तपाईँले थाहा पाउनु पर्यो राम्रोसँग। तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यो भूगोल कस्तो हो भनेर तपाईँले नेपालमै बसेर अध्ययन गर्न सक्नुहुन्छ। त्यो सँगसँगै हामी विदेश जाने भनेपछि विदेशमा जस्तो पनि मान्छे गएर जति पनि कमाउन सकिन्छ भन्ने यदि हामीले सोचेका छौँ भने त्यो गलत पनि हुन सक्छ। तसर्थ तपाईँले पक्कै पनि अरूले दिएको परामर्शभन्दा तपाईँ आफैले अनलाइन तथा विभिन्न विद्युतीय सञ्जालहरूमा गएर तपाईँले त्यो जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ काहीँ कसैले सल्लाह दिएको भरमा हिँड्दै हुनुहुन्छ भने तपाईँ कदापि त्यसो नगर्नुहोस्। तपाईँलाई आफ्नो बुवा आमाले आइएल्स अथवा अङ्ग्रेजी पढ्न सक्ने बनाउनु भयो, कतिलाई विश्वविद्यालय पढाइसक्नुभयो होला, त्यसपछि तपाईँ आउने तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँ शैक्षिक परामर्शदाताहरूको सल्लाह लिनु त छँदैछ, त्योभन्दा पनि अरू कुरा तपाईँ आफैले अस्ट्रेलियाको अध्यागमन सम्बन्धी जानकारी लिन सक्नुहुन्छ विभिन्न सञ्जालहरूबाट। अनि तपाईँ पढ्न आउन लागेको विश्वविद्यालय र त्यस सम्बन्धी तपाईँले विषयलाई पनि तपाईँले सञ्जाल मार्फत पढ्न सक्नुहुन्छ। धेरै विद्यार्थीहरू यहाँ आइपुगेर ओलङ्गङ र सिडनीको आवास तथा सिडनीको आवास तथा ओलङ्गङको विश्वविद्यालयमा पढ्नको लागि पहिल्यै पैसा तिरेर आएर पछि धोका पाएको पनि धेरै पाइएको छ। तपाईँले यदि यहाँको भूगोलको बारेमा थाहा पाएको भए पक्कै पनि त्यति दूरताको सहरहरूलाई नजिक सम्झेर यसरी खर्च गर्नुहुने थिएन र यहाँ आएर धोका पाउनु पर्दैन। तसर्थ तपाईँ जानु पूर्व कुनै पनि देशको भूगोलको बारेमा थाहा पाउनु हो भने तपाईँलाई पछि यहाँ आएर धोका हुने अथवा तनावमा पर्ने अवसर पक्कै पनि आउने छैन। यो सँगसँगै यदि तपाईँ नेपाल छोड्दै हुनुहुन्छ भने पक्कै पनि सम्झिनुहोस् कि एउटा नेपाली विदेशमा गएर जे पनि गर्छु भनेर हिँड्ने होइन, जे पाइन्छ त्यसको लागि म तयार छु भनेर तपाईँ हिँड्ने होइन। तपाईँ आफू को हो त्यो आफूलाई पहिचान गर्नुहोस्, के बन्न जाँदै हुनुहुन्छ, कुन विषय पढ्न जाँदै हुनुहुन्छ त्यसतर्फ तपाईँ लक्ष्य किटान गर्नुहोस्। र अनि तपाईँ आउनु पूर्व कुनै न कुनै सिप सिकेर आउनुभयो भने तपाईँ श्रम बेच्ने श्रमिक मात्र होइन, बुद्धि बेच्ने एउटा राम्रो मान्छे पनि बन्न सक्नुहुन्छ, तपाईँ सबल मान्छे पनि बन्न सक्नुहुन्छ। तसर्थ नेपाल छोड्नु पूर्व तपाईँ कुनै पनि विद्युतीय क्षेत्रका तालिमहरू, वेबसाइट सञ्जाल बनाउने तालिमहरू, फोटोग्राफी भिडियोग्राफीका तालिमहरू, योग आयुर्वेदका तालिमहरू अथवा कफी लगायतका विभिन्न खाद्यान्न उत्पादन गर्ने अथवा खाद्यान्न बनाउने परिकार बनाउने तालिमहरू नेपालमै सुलभ र सजिलो कम खर्चमै लिन सक्नुहुन्छ। जब तपाईँ अस्ट्रेलिया आइपुग्नुहुन्छ र अस्ट्रेलिया आउन साथ तपाईँ कहिले पनि एउटा भ्रममा नपर्नुहोस्। अस्ट्रेलियामा आउनु पूर्व तपाईँले फेसबुकको सञ्जालहरूमा देखेको फोटोले तपाईँ लोभिनु भएको छ भने पक्कै पनि त्यसप्रति तपाईँ सजग रहनुपर्छ। मान्छेहरू नागरिकतामा टाँसेका फोटो जस्ता नराम्रा पनि हुँदैनन्, तर फेसबुकमा देखिएका फोटो जस्तो राम्रो पनि हुँदैनन्। क्यामेरा पछाडि पसिना पुस्दै महिनामा बल्ल बल्ल पाएको फुर्सदमा समुद्र अगाडि उभिएर कसैले फोटो खिचेर पठायो अनि मस्ती गरियो भनेर स्ट्याटसमा लेखेको रहेछ भने त्यसैले आधार मानेर त्यस्तैमा आकर्षित बनेर तपाईँ कदापि आफ्नो गन्तव्य अगाडि नबढाउनुहोला, किनभने वास्तविकता फरक हुन्छ। सबै चम्किला वस्तुहरू हिरा हुँदैनन्। त्यस कारणले गर्दा तपाईँले त्यस विषयमा गहिरो अध्ययन गर्नुभयो भने मात्र तपाईँलाई पछि निराशा नहुन सक्ने वातावरण हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ जब अस्ट्रेलिया आइपुग्नुभयो भने पक्कै पनि तपाईँ होडबाजीमा अर्थात् काम गरेर धेरै पैसा कमाएर म ठुलो केही न केही गर्नेछु भन्ने तातो जाँगरमा तपाईँले आफ्नो शरीरलाई र स्वास्थ्यलाई नसकाउनुहोला। यहाँ आइसकेपछि तपाईँले थाहा पाउनुहुनेछ कि धनभन्दा महत्त्वपूर्ण जीवन हो। धन सकाएर पनि जीवनलाई बचाउनुपर्छ, तर जीवन सकाएर धन जोड्नु हुँदैन। र त्यस कारणले गर्दा तपाईँले सबैभन्दा पहिला अस्ट्रेलियामा आउन साथ तपाईँको समय आएपछि धेरै कमाउन सक्नुहुन्छ। तपाईँले सिप हासिल गरेपछि, तपाईँले अध्ययन गरेर शैक्षिक योग्यता हासिल गरिसकेपछि, तपाईँले तालिम तथा सिर्जना प्राप्त गरेपछि अथवा तपाईँले यहाँको स्थायी बसोबास प्राप्त गरेपछि पक्कै पनि तपाईँले ठुलो उपलब्धि अथवा अहिले तपाईँले 10 घन्टा घोटिएर काम गरेको समयको पारिश्रमिक जति पाउनुहुन्छ त्यो बेलामा तपाईँले 5 घन्टामै अथवा त्योभन्दा कम समयमै प्राप्त गर्न सक्ने अवसर अवश्य आउँछ। तपाईँ कहिले पनि जीवनलाई धनको दाउमा अथवा अस्तित्वको दाउमा नराख्नुहोला। र यहाँ आएर विद्यार्थी बनेपछि पनि तपाईँले जहिले पनि आफू को हो भनेर तपाईँ आफैलाई सधैँ सोधिरहनु होला, किनभने आफ्नो अस्तित्व गुम्यो भने तपाईँ आफू रहनुहुन्न। त्यस कारणले गर्दाखेरि कसैको लहलहीमा लागेर थोरै मनोरञ्जनको लागि अथवा कसैले भनिदिएको भरमा तपाईँ मनोरञ्जनको लागि कुलतमा फस्नुहुन्छ भने त्यो सङ्गत नगर्नु नै बेस। तसर्थ जहिले पनि तपाईँले अस्ट्रेलियामा आइपुगेपछि आफ्नो लक्ष्य किटान गरिसक्नु भएको छ भने त्यसतर्फ तपाईँ अवश्य लाग्नुपर्छ। तपाईँ जे लक्ष्य लिएर आउनुभएको छ, तपाईँ एकाउन्टेन्ट बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, डक्टर बन्ने, लयर बन्ने, जे उद्देश्य राखेर आउनुभएको छ त्यो उद्देश्य परिपूर्तिका लागि हरेक दिन तपाईँ जुट्नुपर्छ। होइन भने तपाईँलाई अरूले दिएको सल्लाहले, अरूले दिएको सल्लाहमा स्वार्थ मिसिएको पनि हुनसक्छ। तसर्थ तपाईँ सदैव यस कुरामा सचेत रहनुपर्छ र तपाईँ अस्ट्रेलियामा आइसकेपछि अवश्य केही न केही गर्न सक्नुहुन्छ। तपाईँ जहाँ रहे पनि गर्न सक्नुहुन्छ। आफूलाई चिन्न सक्नुभयो भने अस्ट्रेलियामा अझ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तसर्थ पहिलो कुरो तपाईँले आफ्नो लक्ष्य किटान गरेपछि चाहे जुनसुकै कुरा बदलियोस् तर म आफ्नो लक्ष्यसँग सम्झौता गर्दिनँ भनेर हिँड्नुभयो भने पक्कै पनि तपाईँ जे सोचेर आउनुभएको छ ढिलो चाँडो त्यो उचाइमा अवश्य पुग्नुहुनेछ। अस्ट्रेलिया फुल जस्तै हो। फुल टिप्नको लागि काँडाहरूको तिखा घाउ पार्न सक्ने सम्भावनाबाट जोगिनुपर्छ, काँडासँग सम्झौता गर्न सक्नुपर्छ। भिरमा मौरीले मह लगाएको छ, तर त्यो मह टिप्नको लागि तपाईँले पक्कै पनि भिरसँगको त्यो खतरा सामना गर्नुपर्छ। यसको अर्थ तपाईँ टिप्नै सक्नुहुन्न भन्ने होइन, तर हरेक चुनौतीलाई तपाईँले सहजतासँग संयमतापूर्वक सामना गर्नुभयो भने तपाईँ अवश्य पुग्न सक्नुहुन्छ। अनि तपाईँ यहाँ आउन साथ थोरै पैसामा अथवा पैसा कमाउने लालचामा तपाईँले धन सकाएर हिँड्नुभयो भने अथवा तपाईँले स्वास्थ्य सकाएर हिँड्नुभयो भने तपाईँलाई पछि ठुलो धोका हुन सक्छ र कमाउने अवसरहरू पछि पनि आउँछन्। तसर्थ जहिले पनि तपाईँले यो सोच्नु पर्यो कि मेरो समय अवश्य आउनेछ र अहिले म यो आफ्नो लक्ष्य परिपूर्तिका लागि अगाडि बढ्नुपर्छ भनेर तपाईँले सोच्नु पर्यो। अस्ट्रेलियामा आएपछि धेरैको देखिएको छ कि कतिले सुरुवातमा ताजा ताजा जाँगरमा भटाभट काम गर्दा कसैको 2 वर्ष पछाडि ढाडको रोग भएको, कसैको दम रोग निस्किएको, कसैको मोटोपन बढेको, कसैको ग्यास्ट्रिक निस्किएको पनि थुप्रै उदाहरणहरू छन्। तसर्थ तपाईँले आफ्नो स्वास्थ्यलाई अवश्य ख्याल राख्नुहोला। त्यसैले भन्ने गरिन्छ, हातमा मनी होस् या नहोस्, साथमा पानी होस्, अनि थालमा माम होस् वा नहोस्, ढाडमा घाम होस्, अनि तपाईँ जतिसुकै बेफुर्सदी भए पनि योग, ध्यान र शरीरलाई हेर्ने सकारात्मक सोच गर्ने बानी होस्। त्यसकारणले तपाईँ जहाँ जानुहुन्छ, जसो गर्नुहुन्छ, कम्तीमा आफ्नो आधारभूत कुराहरूलाई तपाईँले अवश्य निगरानी राख्नुहोला। त्यस्तै गरेर तपाईँलाई लाग्न सक्ला कि म अस्ट्रेलियामा आउनुभन्दा अगाडि म पौडी खेल्नलाई निपुण छु भनेर, तर तपाईँले यदि पौडी खेल्नको लागि एक्लै जानुभयो अथवा अस्ट्रेलियाको भूगोल तथा पौडी खेल्न सुरक्षित रहेको स्थानहरू नहेरिकन जानुभयो भने तपाईँले जिन्दगीलाई सदाको लागि तिलाञ्जली दिनुपर्ने पनि हुन्छ।
हामीले गाउँघरका खोलाहरूमा, खोल्साहरूमा, पोखरीहरूमा खेल्न जानेको पौडीलाई यहाँको समुद्रको छालले एकैछिनमा हाम्रो अहङ्कारलाई भस्म पारिदिन पनि सक्छ। तसर्थ पक्कै पनि तपाईँ मदिरा पिएर अर्थात् एक्लै अथवा कसैको मजामा अथवा कसैले उक्साएको भरमा समुद्रमा पक्कै पनि जानुहुने छैन। अस्ट्रेलियामा तपाईँ पौडी खेल्न जानै पर्यो भने साथीहरू र सुरक्षित मानिसहरूको बिचमा जानुभयो भने तपाईँ अवश्य सुरक्षित रहनुहुनेछ र तपाईँ डुब्दा तपाईँ मात्र डुब्नुहुने छैन, राष्ट्रको, नेपालको तपाईँलाई उत्पादन गर्न लागेको अहिलेसम्मको लगानी डुब्नेछ, आमाको ममता खोसिनेछ र एउटा परिवारको खुसी रित्तिनेछ। त्यो सम्झेर मात्रै तपाईँ समुद्रमा पस्ने प्रयास गर्नुहोला। र त्यसै गरेर तपाईँ कहिले पनि निराश नहुनुहोस्, हताश नहुनुहोस्। तपाईँ नेपालमा ठुलो सिप अथवा ठुलो पदवी, ठुलो जागिर खाएर, ठुलो तपाईँले योग्यता हासिल गरेर पनि आएको हुन सक्नुहुन्छ। र जहिले पनि सम्झिनुहोस् कि हिरा हिरै हुन्छ, कोइलाको बोरामा हालेर हिरालाई जति हल्लाए पनि आखिर हिरा हिरै हुन्छ र उसले आफ्नो गुण कहिले पनि छोड्दैन। तसर्थ तपाईँ पनि सम्झिनुहोस् कि म अस्ट्रेलियामा गएर म क्लिनिङ काम अथवा कुनै शारीरिक काम अथवा कुनै पनि काम मात्रै गर्ने हो भनेर नसम्झिनुहोस्। हुन त जुन काम गरे पनि यहाँ कामको सम्मान छ, तर तपाईँले सम्झिनु पर्यो कि नेपालमा जन्मिएको एउटा नेपाली विदेशमा गएर श्रम मात्र बेच्न सक्दैन, उसले दिमाग पनि बेच्न सक्छ। त्यो अठोट लिएर आउनुहोस्। तपाईँले एक दिन पनि तपाईँले मन नपरेको काम गर्नु पर्दैन। त्यस कारणले तपाईँलाई ढिलो होस् चाँडो होस् रोकिनुहोस्, अवश्य तपाईँलाई त्यो काम आइपर्छ। Do what you love, love what you do. तपाईँलाई मनपर्ने कामै गर्नु हो भने तपाईँ तनावमा आउनु पर्दैन। र यो सँगसँगै तपाईँले देखासेखीमा केही काम गर्नु पर्दैन र जहिले पनि अरूलाई सल्लाह दिँदा हामी खुलेर सल्लाह दिन सक्छौँ, तर हामी आफूलाई पालना गर्दा त्यो पालना गर्न सक्दैनौँ। तसर्थ जहिले पनि तपाईँले स्वास्थ्यलाई अनि आफ्नो आत्मअनुशासनलाई अनि त्यस्तै गरेर तपाईँले योग ध्यानलाई र त्यो सँगसँगै अनुशासित भएर यहाँको कानुन पालना गर्नुभयो भने तपाईँले सोचे जस्तो सपना अवश्य पुरा हुन सक्छ। नेपालमा जस्तो तपाईँले अपराध गर्नुभयो भने कसैको निगाहमा दयामा तपाईँको अपराध छुट हुने देश होइन। तसर्थ जे गर्दा पनि सबैभन्दा पहिला यो कानुनको बारेमा तपाईँले जानकारी लिनु हो भने अवश्य तपाईँलाई राम्रो हुन्छ। र तपाईँ आएपछि कसैले सल्लाह दियो भन्दैमा तपाईँ व्यापारको साधन बन्नुपर्छ भन्ने छैन। नेपाली समुदायमा थुप्रै राम्रा मान्छेहरू पनि छन् र तपाईँ कहीँबाट ठगिन आँट्नुभयो भने र सहयोगको लागि तपाईँले अरू समुदायका सदस्यहरू सँग पनि सहयोग लिन सक्नुहुन्छ। त्यसैले तपाईँ जहाँ रहनुहोस्, जसरी रहनुहोस् र अस्ट्रेलियामा आफ्नो स्वभावलाई बढाउन सक्नुहुन्छ। र कहिले पनि नसम्झिनुहोस् कि म जसरी पनि पिआर लिनु छ भनेर तपाईँले स्वास्थ्यलाई सम्झौता गरेर, घर परिवारको माया मारेर र आफ्नो दैनिक जिन्दगीका विभिन्न आधारभूत आवश्यकताहरूलाई तिलाञ्जली दिएर तपाईँ कहिले पनि अगाडि नबढ्नुहोस्। तपाईँ आइसक्नु भएको छ। नम्बर 1 त तपाईँ देशबाट निकाला भएर आउनुभएको होइन। यदि तपाईँलाई यहाँ मिलेन भने पनि आफ्नो देश छँदैछ, मिल्यो भने पनि अवश्य तपाईँले समय लगाएर समय भएपछि अवश्य हरेक कुरा हुने नै छ। यो सँगसँगै विद्यार्थीहरूले तपाईँ विद्यार्थी बनेर आउनु भएको छ भने कहिले हीनता बोध नगर्नुहोस् कि यहाँ आएका अग्रजहरूले राम्रो गरेका छन् र म पनि राम्रो गर्न सक्छु भनेर सोच्नुहोस्। संसारमा गर्न नसक्ने कोही पनि छैन। हरेक मान्छेमा एउटा महानता लुकेको हुन्छ र हामी त्यो महान कार्य गर्नको लागि आएका हौँ। र जहिले पनि हामीले पिआर मात्रै अथवा कुनै देशमा जाँदा स्थायी बसोबास मात्रै हाम्रो लक्ष्य होइन, जीवन जिउनु पनि हाम्रो लक्ष्य हो। जीवनभरि तपाईँले आफ्नो जीवन सकाएर जति धन कमाए पनि जीवनको उत्तरार्धमा कुनै ठुलो रोग लाग्यो भने त्यो जति धन खर्चिए पनि तपाईँले त्यसलाई क्षतिपूर्तिको रूपमा प्राप्त गर्न सक्नुहुन्न। तसर्थ जीवनमै रम्दै रमाउँदै अनि तपाईँले जे सोचेको छ त्यो प्राप्त गर्दै अगाडि बढ्नुभयो भने अवश्य तपाईँ यहाँ सफल बन्न सक्नुहुन्छ र सबै सफल बनिरहेका छन्। सन् 2016 को तथ्याङ्क अनुसार अस्ट्रेलियामा आउने अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सूचीमा नेपाल तेस्रो नम्बरमा पर्छ, जहाँ 16,000 भन्दा बढी विद्यार्थीहरू आएको देखिन्छ र यो सङ्ख्या अझै बढ्दो छ। र यो सँगसँगै अवसरका ढोकाहरू पनि बदलिएका छन् र त्यस कारणले गर्दा तपाईँ यहाँ आउनु भएको छ र आउँदै हुनुहुन्छ भने तपाईंको लागि पनि यो अवसर खुला छ। तर यसो भन्दैमा तपाईंले अवश्य आफ्नो हैसियतलाई गुमाउनुपर्छ भन्ने छैन। तपाईँ जे बन्नको लागि तयार भएर आउनुभएको छ त्यही बन्नको लागि तपाईँ कटिबद्ध रहनुहोस्। र तपाईँ जुत्ता पाउँदैमा तपाईंको जुत्ता नै यसको प्रमुख लक्ष्य हुनुपर्छ, जिन्दगीको लक्ष्य होइन। जुत्ता त हिँड्नको लागि एउटा साधन हो। जुत्ता लगाएर तपाईँ हिँड्नुपर्छ टाढाको गन्तव्यसम्म हो। त्यस्तै हो यहाँदेखि नै स्थायी बसोबासका र नागरिकताका कुराहरू पनि। यो सँगसँगै जब तपाईँ अस्ट्रेलिया आउनुभयो भने र अस्ट्रेलियामा आएर तपाईँले पिआर पाइसक्नु भएको छ भने कहिले पनि तपाईँले नसोच्नुहोस् कि म यहाँको वरिष्ठ मान्छे हुँ भन्दैमा र नयाँ आउने नयाँ प्रवेशीहरूलाई तपाईँ कहिले पनि अपमान र हेयको दृष्टिकोणले नहेर्नुहोस्। र भर्खरै आइपुगेका विद्यार्थी भाइहरू अथवा नयाँ आगन्तुकहरूलाई म कसरी यिनीहरूलाई व्यापारको साधन बनाऊँ अथवा यिनीहरूबाट कसरी लाभ लिउँ भनेर कहिले पनि नसोच्नुहोला। र सोच्नु अगाडि तपाईँ सम्झिनुहोस् कि तपाईँ पनि त्यही धराबाट र त्यही अवस्थाबाट आउनुभएको थियो एक दिन भनेर। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि सहयोगको भावनाले हेऱ्यौँ भनेदेखि एक अर्कालाई सम्मान दिन सक्छौँ। जसले सम्मान दिन्छ त्यसले सम्मान पनि प्राप्त गर्न सक्छ। तसर्थ तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँ स्थायी बसोबासको लागि योग्य भइसक्नु भएको छ, तपाईँको बसोबास भइसकेको छ भने कदापि तपाईँले कसैलाई सहयोग पुग्ने गरी काम गरिदिनु हो भने अवश्य कसैको लागि हित हुन सक्छ। यदि तपाईँले आफ्नो छोराछोरीलाई अस्ट्रेलिया पठाउनु भएको छ र अभिभावक हुनुहुन्छ भने तपाईँले गर्ने सहयोग भनेको अस्ट्रेलियामा जानासाथ आफ्ना छोराछोरीले छिटै कमाएर पठाइदिए हुन्थ्यो भनेर जानासाथ तपाईँले पक्कै पनि नमागिदिनु होला कि बाबु कति कमाइस पठाइदिए भनेर, किनकि यहाँको चर्को समस्या, यहाँको कठिन दिनचर्या यहाँहरूलाई थाहा नहुन पनि सक्छ। सुरुवातमा विद्यार्थी बनेर आउँदा कलेजको शुल्क, त्यस्तै गरेर बसोबास र अन्य खर्च र यहाँको जीवनशैलीसँग प्रतिस्पर्धा गर्नु पक्कै पनि चुनौतीपूर्ण छ। तसर्थ बुवा आमाले मात्र मागिदिनु भएन भने सुरुमा र उहाँहरूले धन आर्जनको साधन मात्र हो र जानासाथ कमाइन्छ भन्ने धारणा मात्र त्यागिदिनु भयो भने पनि यसले विद्यार्थीहरूलाई ठुलो सहयोग पुर्याउन सक्छ। यो सँगसँगै विद्यार्थीहरूले यहाँ आइसकेपछि धेरै कमाए भने पनि बुवा आमाहरूले खबरदारी गर्नुपर्ने एउटा जिम्मेवारी रहन्छ र कति धेरै कमायो भनेर मक्ख पर्नुभन्दा पनि बाबु कसरी कमाइस् तैँले, तैँले कमाएको कर्ममा धर्म र कानुनबाट त्यो कमाई माथि छ कि छैन भनेर सोध्नुभयो भने पक्कै पनि यसमा सहयोग पुग्नेछ। र यो सँगसँगै हामी यहाँ आइसकेपछि, अस्ट्रेलियामा आइसकेपछि हामी मात्र श्रमिक हुनलाई आएका होइनौँ। यो बहुराष्ट्रिय र बहुसामुदायिक देशमा आइसकेपछि यहाँ अवसरहरू अनन्त छन् र अनन्त अवसरहरू ढकढक्याउनको लागि नेपालीलाई मात्र होइन विश्वका सबैलाई समान अधिकार छ। यो देश कुनै दिन काला जातिहरूको थियो, आदिवासीहरूको थियो र केही समय पछाडि सेताहरूले यसलाई लिए उपनिवेशको रूपमा र अहिले नेपालीहरू छन्। यो धरती सबैको साझा हो र कसैले पनि यसलाई आफ्नो मात्र भन्न सक्दैन। तसर्थ यस कारणले पनि हामी यहाँ आइसकेका छौँ र यहाँ स्थापित भइसकेका छौँ भने हामीले नव आगन्तुकहरूलाई हेयको दृष्टिले होइन, मायाको दृष्टिले हेऱ्यौँ। यदि राजनीतिको तराजुमा जोख्दा अथवा आफ्नो दल गुट तथा जातीयताको अथवा कुनै पनि धर्मको अथवा गुरुको आधारमा हामीले त्यो मान्छेहरूलाई तराजुमा जोख्दा पाएनौँ भने पक्कै पनि विभेद नगरौँ। नेपालीले सबैभन्दा पहिला मान्छेलाई चिनौँ र मान्छेपछि ऊ नेपाली हो र नेपालीलाई नेपालीले सहयोग गरौँ। के थाहा आज तपाईँले उसलाई व्यापारको साधन अथवा उसबाट लाभ लिइरहेर उसलाई हेयको दृष्टिकोणले हेरिरहँदा भोलि यही समुदायमा सहयोग गर्ने ऊ पनि बन्न सक्छ। आजसम्म देखिएको छ कि अस्ट्रेलियामा जो जो दिवंगत बने पनि श्रद्धाञ्जलीका लागि श्मशानसम्म पुग्ने नेपाली नै हुन्छन्। तसर्थ एकले अर्कालाई राजनीतिको तराजुमा, गुट वर्ग र समूहको तराजुमा होइन, मानवताको तराजुमा जोखौँ र एकले अर्कालाई सहयोग गर्न सक्यौँ भने हामी नेपालीहरू संसारमा जसरी राम्रो छवि राखिरहेका छौँ अहिलेसम्म, त्यो छविलाई स्थापित गरिरहन सक्छौँ। र यो सँगसँगै हामी यहाँ स्थापित भइसकेका छौँ र तपाईँले पिआर पाएर अस्ट्रेलियामा स्थापित भइसक्नु भएको छ र तपाईँको व्यवसाय पनि जमिसकेको छ भने तपाईँ यात्रामा हुनुहुन्छ, तर पनि तपाईँ आफूलाई सम्पन्न भएको र आफ्नो गन्तव्य सकिएको नठान्नुहोस्। तपाईँको जिन्दगी, तपाईँको स्वास्थ्य र तपाईँको सकारात्मक भाव र तपाईँको देशप्रतिको जिम्मेवारी अझै सकिएको छ कि छैन त्यो आफूलाई अवश्य प्रश्न गरेर सुन्नुहोला। र तपाईँ यहाँ आइसकेपछि कतिपय मानिसहरू एक दुई कसैले प्रगति गरे अथवा उसले राम्रो उपलब्धि हासिल गर्यो भने आफूले हासिल गर्न सकिएन भन्दैमा उसको आलोचना गर्दै अथवा सामाजिक सञ्जालहरूमा नराम्रो लेख्ने र उसको नराम्रो कुरा काट्दै गर्ने हेरेर समय बिताउँछौँ हामीहरू। तपाईँले संसारमा चिल जति माथि उचाइमा पुगे पनि उसको दृष्टि भनेको कुहिएको सिनो माथि नै हुन्छ। त्यस्तै गरेर काम गरिरहनु भएको सम्झिनुहोला। यदि कसैको आलोचना गर्नु पूर्व, कसैको बदनामीको बारेमा लेख्नु, बोल्नु र आलोचना गर्नु पूर्व तपाईँ सम्झिनुहोस् कि यो समय मैले राम्रो काममा लगाउन सकेको भए धेरै उपलब्धि हुन्थ्यो होला। यदि तपाईँसँग समुदायमा कसैले राम्रो प्रगति गरिरहेको आलोचना गर्न खोज्ने, अनुसन्धान गर्ने समय छ भने बरु गर्नुहोस् अनुसन्धान कि दिल्लीबाट सिधै नेपालमा काठमाडौँमा तपाईँले अस्ट्रेलियाको एम्बेसी अथवा भिजा प्रदान गर्ने कार्यालय राख्नको लागि के गर्नुपर्छ होला भनेर अनुसन्धान गर्नुहोस्। अस्ट्रेलियामा आइसकेका विद्यार्थीहरूको अकालमा मृत्यु भएर नमिठो समाचार आइरहँदा त्यो समाचारलाई कसरी घटाउन सकिन्छ त्यो गर्नुहोस्। र त्यस्तै विदेशमा बसेका नेपालीहरूले विदेशबाट नेपाललाई कसरी सहयोग पुर्याउन सक्छन् त्यसबारेमा अनुसन्धान गर्नुहोस्। अनि तपाईँको महानता त्यहाँनिर झल्किन्छ। नभएदेखि कसैको उपलब्धिलाई, कसैको राम्रो प्रगतिलाई तपाईँले आलोचनाले कहिले पनि जित्न सक्नुहुन्न। आलोचना गर्नेहरू कहिले सुखी हुँदैनन्। आलोचना गरिनेहरू त एक समयपछि सुखी हुन सक्छन्, तर आलोचना अनावश्यक रूपमा टीका टिप्पणी गर्नेहरू सधैँ दुखी रहनुपर्छ। यो संसारको नियम नै हो। यो सँगसँगै तपाईँले कहिले पनि नसम्झिनुहोस् कि मैले स्थापित भएँ, धन कमाएँ भनेर तपाईँको जिम्मेवारी सकिएको छैन। तपाईँ अस्ट्रेलिया आउनुभयो, विद्यार्थी बन्नुभयो, हामी यहाँ बस्यौँ भने पनि, तपाईँ स्थापित भयौँ भने पनि एउटा कुरा अझै सकिएको छैन। हामीले जुन माटोले प्राण दियो हामीलाई, जहाँको पानी पिएर अहिले हुर्किएको शरीर, जहाँ रगत बगिरहेको छ, जुन माटोले हामीलाई यो बोल्ने आवाज दियो, जुन हावाले हामीलाई सहयोग गर्यो जीवन बाँच्नको लागि, प्राणदान गर्यो, त्यो माटोको लागि हामीले के गर्यौँ त भनेर सम्झिने बेला आएको छ। पक्कै पनि धेरैले गरिरहनु भएको छ, तर गर्दा गर्दै पनि यस्तो होस् कि हाम्रो जिम्मेवारी प्रत्येक व्यक्तिले सकेसम्म यहाँ रहेका विद्यार्थीहरूको मात्रै होइन, सबै समुदायको सहयोग गरौँ। त्योभन्दा माथि उठेर नेपाललाई के गर्न सकिन्छ त्यसमा काहीँ न काहीँ हाम्रो सहयोगको हात पुगेकै होस्। र त्यो पनि भएन भने कम्तीमा तपाईँ मर्दा तपाईँ जन्मिएको गाउँले श्रद्धाञ्जलीको लागि दियो बालोस्, कम्तीमा यस्तो महान मान्छे यो संसारबाट गयो भनेर सम्झिन सकोस्। र तपाईँले केही गर्न सक्नु भएन भने पनि तपाईँले पढिरहेको विद्यालयलाई केही गर्न सक्नुहुन्छ, त्यो पनि पुरै सक्नु भएन भने तपाईँले त्यो विद्यालयमा पढ्दै गरेको एकजना, दुईजना, तिनजना जतिलाई सक्नुहुन्छ त्यो विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्न सक्नुहुन्छ, अथवा सही बाटोमा अगाडि बढ्नको लागि शिक्षा प्रदान गर्नको लागि अवसरको लागि स्पोन्सर गर्न सक्नुहुन्छ। तपाईँले कम्तीमा ती विद्यार्थीहरूले सुखको खोजीमा अर्थात् तपाईँले आम्दानीको खोजीमा उनीहरूले नेपाल छोड्नु नपरोस्, कम्तीमा उनीहरूलाई त्यहीँ बसेर नेपालमै बसेर वैज्ञानिक बनाउन सकियोस्, नेपालमै रहेर पनि ऊ ठुलो महान व्यक्ति बन्न सकोस् र त्यो बनाउनु कर्तव्य हामी यहाँ आइसकेपछिको रहन्छ। तसर्थ हामी जहाँ छौँ नेपालीहरू, हामी जहाँ रहे पनि आफ्नोपनलाई सधैँ उचाइमा राखेर रहौँ र एक अर्कामा हामी सदैव हातेमालो गर्दै हाम्रो सभ्यता, हाम्रो परम्परा र हाम्रो पहिचानलाई अगाडि बढाउँ। होइन भनेदेखि हामी अगाडि बढ्छौँ धनमा, तर धन मात्र भएको गरिब बन्छौँ। धनी त त्यो हो जो धनले कुनै पनि कुरा किन्न नपाइयोस्, त्यस्तो कुरो भएको मान्छे नै धनी हो। जोसँग धनले किनेर नपाइने कुरा छ त्यो पो धनी त। धन मात्र भएको गरिब मान्छे भएर हामी धनी बनेर के रवाफ लाएर हिँड्ने? तसर्थ हामी मर्दा कम्तीमा नेपालको झन्डा ओढेर मर्न पाइयोस्, कम्तीमा नेपाल र नेपालीको लागि केही गर्न सकेर गइयो भन्ने आत्मसन्तुष्टि लिएर जान पाइयोस्। तसर्थ हामी अस्ट्रेलिया बसेर, अमेरिका बसेर, विदेशमा बसेर केही गर्न सकिएको ठहर छ। र त्यो सँगसँगै अन्त्यमा म भन्न चाहन्छु, जो अस्ट्रेलियासँग गाँसिएर आउनुभएको छ, हामीले हरेकपल्ट हाम्रो आमा बुवालाई लिएर आउँछौँ र आमा बुवालाई लिएर आउँदा हामीले धेरैले खर्च जोगाउनको लागि बिमा नगरिकन लिएर आउँछौँ र यहाँ बिरामी परेपछि अनि हामी समुदायमा के गर्ने भनेर सहयोगको लागि भागदौड गर्छौँ। तसर्थ सबैले सजग बनेर नेपाल छोड्नु अगाडि यो देशको महँगो उपचारको कुरा मनमा राखेर हामी सबैले बिमा गर्नु अत्यन्त आवश्यक हो भनेर सबैलाई सल्लाह दिनु पनि अनिवार्य छ।
र यो सँगसँगै हामी नेपालीहरू यहाँ मात्र श्रम बेच्नको लागि अथवा सामान्य काम गर्नको लागि अथवा सेवाको काम गर्नको लागि मात्र आएका होइनौँ। हामी यो संसारमा बसेर नयाँ काम गर्नको लागि आएका हौँ। त्यसकारणले हाम्रो जन्म नै नयाँ कामको लागि आएको हो र सधैँ दिमागले एउटा नयाँ सोच राख्नुहोस् र माइन्ड क्रिएट्स रियालिटी भनिन्छ। र जहिले पनि तपाईँले कल्पनामा होस् र जेसुकै कुरा होस् र यहाँ आइसकेपछि स्थापित भइसक्नुभयो भने पनि तपाईँले एउटा महानतालाई सदैव अगाडि बढाइरहनुहोस्। र यो सँगसँगै धेरै देखिएको छ, धेरैको उपलब्धि राम्रो छ र त्यो सँगसँगै तपाईँको निन्द्रा छैन, स्वास्थ्य बिग्रिरहेको छ र हामी एकअर्कामा कटाक्षमा लागिरहेका छौँ। त्यसले गर्दा हामीमा अझ नराम्रोपन, स्वास्थ्य बिग्रिँदै जाने, चरित्र बिग्रिँदै जाने भइरहेको छ। तसर्थ तपाईँ जहाँ रहनुहोस्, जसरी रहनुहोस्, जहिले पनि तपाईँलाई सकारात्मक सोच, ध्यान र आफ्नो सम्यक जीवनलाई पनि ध्यान दिनुहोला। संसारमा भएका धनीको कुरा गऱ्यौँ, स्टिभ जब्सको कुरा हेरौँ, अहिले टेलिभिजनमा प्रस्तुत ओपेरालाई हेरौँ र त्यस्तै गरेर जर्ज मिल नामका व्यापारी हेरौँ, उनीहरूले जीवनको सफलताको रहस्यलाई ध्यानसँग पनि जोडेका छन्। तपाईँ जहाँ रहनुभएको छ, तपाईँ योग भूमि नेपालबाट आउनुभएको मान्छे, तपाईँ एउटा सम्यक जीवन प्राकृतिक उपचार गराउने देशबाट आउनुभएको मान्छे, त्यहाँबाट आएर 2-4 वर्ष यहाँ बस्दैमा हाम्रो संस्कार छोडेँ भनेर छोडिहाल्नुपर्छ भनेर तपाईँले पक्कै पनि हिँड्नु हुँदैन। नेपाल पुगेर पचासौँ पटक नेपाल पुगेको फर्केका अस्ट्रेलियालीले भन्नुभएको छ कि नेपाल एउटा हिलिङ सेन्टर हो र त्यहाँको संस्कार र संस्कृतिले विश्वलाई उपचार गर्न सक्छ भनेर। तर हामी त्यही जन्मिएका, त्यही माटोबाट हुर्किएकाहरू आज हामी त्यहाँको संस्कृति र सभ्यतालाई उठाएर हिँड्नलाई कठिन मान्छौँ र हिचकिचाउँछौँ। तसर्थ पक्कै पनि हामी अगाडि बढ्नको लागि हाम्रो पहिचान, हाम्रो संस्कार, हाम्रो यो संस्कृतिलाई उठाएर अवश्य हिँड्नुपर्छ। र यो सँगसँगै नेपालबाट आउने धेरै बाआमाहरूको गुनासो हुने गर्छ कि हामी नेपालीहरूलाई भेट्यौँ भने नेपाली रहेछ भनेर टाउको मोडेर हिँड्छौँ भनेर। र हामीले आफ्नोपनलाई चिन्न सकेनौँ भने, हामी 2-4 दिन यहाँ के बसेका थियौँ र हामीमा त्यस्तो अहङ्कार पलायो भने के हामीलाई त्यो नेपाल आमाले, हाम्रा आमा बुबाले हामीलाई सिकाएको त्यो शिक्षा सार्थक भएको ठहर्छ त? अवश्य ठहर्दैन। तसर्थ हामी जहाँ पुगौँ नेपालीको लागि एक मुस्कान दिउँ, संसारका सबै मान्छेका लागि दिउँ, तर नेपाली रहेछ भने थोरै मात्र भए पनि उहाँहरूको श्रद्धा र सम्मानको लागि केही कुराकानी भलाकुसारी अवश्य गर्न सकिन्छ। र यो सँगसँगै अस्ट्रेलियामा आइसकेपछि तपाईँले कानुनको राम्रोसँग पालना गर्नुभयो भने ढिलो चाँडो जसले पनि राम्रो प्रगति अथवा सफलता हासिल गर्न सक्छ। यही देशमा तपाईँ हेर्न सक्नुहुन्छ नेपालीहरूले आएर अत्यन्त राम्रो नाम राखेका छन्। तपाईँ हेर्नुहोस्, विद्यार्थी बनेर आएको एकजना विद्यार्थी ब्राह्म पाण्डेले अहिले चाहिँ यहाँको पानी जहाज चलाउने क्याप्टेन बनेर अस्ट्रेलियामा एउटा राम्रो कार्य गरेका छन् र अस्ट्रेलियनहरू बिचमै एउटा अग्रस्थान हासिल गरेका छन् त्यो क्षेत्रमा। त्यस्तै गरेर चिकित्सा क्षेत्रमा हेर्नुहोस्, कुमुद धिताल जसले मुटु सम्बन्धी यो रोगमा चाहिँ विशेषज्ञता हासिल गरेर एउटा विश्वमै उपलब्धि हासिल गरिरहनु भएको छ। त्यसै गरी थुप्रै नयाँ प्रतिभाहरू पलाइरहेका छन् यहाँ र धेरै मानिसहरूले आफ्नो क्षेत्रमा कार्य गरिरहेका छन्। धनको उपलब्धि मात्र उपलब्धि होइन। त्यसकारणले तपाईँले आफूलाई, देशलाई, समाजलाई तपाईँ आफू हो भनेर कसरी चिनाइरहनु भएको छ त्यसमा पनि तपाईँको भर पर्छ। र हामी सदैव जहाँ रहौँ, जसरी रहौँ, हामी सुखले रहनुपर्छ। झोपडी बदले पनि खोपडी नबदलेसम्म हामी दुखी नै रहन्छौँ। तसर्थ नेपाल छोडेर यहाँ आएर थोरै कमाइ हुँदैमा हामी कहिले पनि त्यो मातृभूमि, त्यो देश र त्यसप्रतिको दायित्वसँग कहिले विमुख नबनाउँ र यहाँ आएका विद्यार्थी हुनुहोस्, आमा बुवा हुनुहोस्, सबैसँग उदाहरणीय र सहयोगी बनेर प्रस्तुत हुन सकौँ। जीवन भनेको के हो? लाइफ भनेको लिभ लाइफ फर एभर, एकचोटिको लागि मात्र होइन, सदाको लागि जिउँ। हामी मरेर गए पनि संसारमा हामीले गरेका कृतिहरू, राम्रा सम्झनाहरू अवश्य रहन्छन् र अवश्य तपाईँ त्यो सन्तुष्टि बोकेर जानुहुन्छ। र बी your best person, सधैँ तपाईँ आफूमा भएको उत्तम कुरालाई बाहिर लिएर आउनुहोस्। हाँसेर बाँचौँ, हामी एकअर्कालाई सहयोग गरेर बाँचौँ, जहाँ पुग्योस् नेपालीहरू आफ्नो पहिचान जोगाएर बाँचौँ, हाम्रो शिर उठाएर बाँचौँ। सबैलाई नमन छ। जय मातृभूमि, जय नेपाली।